नमस्कार दर्शकों, हम हवादार न्यूज से आज लाए हैं सनसनी खुनखुनी खबर।
लोग आ रहे हैं दुबई से, तो बहुत एक्साइटेड हूँ मैं तो।
Please subscribe, like and touch bell icon.
और सोया भी नहीं यार अच्छे से, नींद भी नहीं आई यार रात में। तो अभी शायद ऐसे कुछ 10 बजे तक पहुंच जाएंगे मोटू लोग।
बोला है कि मेरा बेटा है।
Please subscribe,
जय।
बधाई हो आयुष भाइको आँखोमा त धुल छोपिहाल्यो।
like and touch bell icon.
त्यसै जेमको स्याहार सुसार गरेर एकदम राम्रो तरिकासँग बस्नु।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन एलिजेको हो। एलिजेले हावादार न्युजहरू खनखनी सनसनी हावा फैलाउनु भएको छ, जुन प्रमाण दिनुहोस् भनेर टिकटक लाइभमा आएपछि जुन मिडियाहरूलाई चुनौती पनि दिएकी छन्। अनि साथमा सुन्नुहोस्, मेरा बेटा है भनेर जुन आफ्नो बच्चा भएको पनि भन्नुभएको छ। र त्यसपछि यो फोटा जुन बच्चाको पूर्व श्रीमानको फोटा पनि आएको छ, ल हेर्नुहोस्, यो एकदमै भिडियो, यो पिक्चर एकदमै भाइरल भएको छ। अब यो कन्ट्रोभर्सी भयो दर्शकहरू, जुन केही व्यक्तिहरूले उहाँको पूर्व श्रीमान र डिभोर्स भएको बच्चा पनि भएको भन्ने छ, केहीले छैन त्यतिकै हावा फैलाएको जुन आयुष एलिजेमाथि कुठाराघात गरेको भनेर पनि आवाज उठाइरहेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू हेर्नुहोस्, धेरै विवादपछि एलिजे लाइभमा आएकी छन्, तर आयुष भनेको गुमनाम छन् अहिले। एलिजे अहिले दुबईमा गएर लाइभमा आएर मेरो प्रमाण दिनुहोस् अथवा हावादार न्युजहरू भनेर पनि भन्नुभएको छ भने आयुष सिंह ठकुरी अहिले नेपालमा चुपचाप गुमनाम भइरहेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्दै आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। हो दर्शकहरू, यो कन्ट्रोभर्सी भइरहेको छ, तर कन्ट्रोभर्सी भए पनि जे भए पनि जुन आयुष र एलिजाले एक आपसमा मन पराएर बिहा गरिसके, अब वैवाहिक जीवनमा बाँधिसकेपछि जीवन जिउने उहाँ दुईजनाले हो। उहाँको पूर्वपति होस्, बच्चा होस् या नहोस् या बिहे नहोस्, जसले जे भने पनि अब आयुष र एलिजे जसरी तपाईँहरूले एक आपसमा मन पराउनु भयो, बिहा गर्नुभयो, कसरी लाइफमा जोडिनु भयो, अब जीवन जिउने तपाईँहरूले हो, प्रगतिको बाटो रोज्ने तपाईँहरूले हो। तपाईँको सफलताको शुभकामनाको साथसाथै तपाईँहरू अगाडि बढ्नुपर्छ। दुश्मनी पनि जति भए पनि, जो जे जसरी भए पनि तपाईँ आफ्नो बाटो आफै सम्हाल्ने अब तपाईँहरूकै हातमा छ। या डिभोर्स गर्नुहुन्छ या मिलन गर्नुहुन्छ। यस कारणले दर्शकहरू, तपाईँहरूलाई अब एक आपसमा आफ्ना गल्ती कमजोरीहरूलाई समझदारी गर्दै, आत्मा आलोचित गर्दै अगाडि बढ्नुपर्छ। जुन आयुष एलिजे जोडी भनेको महाजोडी जस्तै जुन नेसनल इन्टरनेसनल फेमस जोडी हो। फेमस हुँदाहुँदै बिहा गरिसके, बिहा गरेर आयुषले अहिले काठमाडौँमा पनि आलिशान बङ्गला किनिसक्नु भएको छ। धन्यवाद छ। उहाँको पूर्वपति बच्चा जे भए पनि अब तपाईँ अगाडि बढ्नुपर्छ। तर यदि एलिजेले फेरि पूर्वपतितिर फर्किन्छन् अथवा केही गर्छन् भने यो वास्तविक धोका नै भन्नुपर्छ, धोका नै हो। तर आयुषलाई नै माया गर्छन् र आयुषले पनि एलिजालाई माया गर्नुहुन्छ भने या कोही कसैले हामीले अब फटाएर, कोही कसैले यहाँ विरोध गरेर केही गरेर उहाँको कुरा काटेर हुनेवाला केही पनि होइन। उहाँको जीवनलाई झन् हामीले थप शुभकामना र थप उत्प्रेरणा फिडब्याक गर्दै उहाँलाई मोटिभेट गराउँदै उहाँको जीवनशैली र उहाँको प्रगतिप्रति हामीले अगाडि लगाउनुपर्छ र अगाडि बढेको हामीले हेर्न सक्नुपर्छ। हो, अब पहिल्यै थाहा भइदिएको भए केही हुन्थेन, तर यो साँच्चै नै पूर्वपति र बच्चा छ भने एलिजेले गल्ती गर्नुभएको ठिक छ।
अब जे भए पनि तपाईँहरूको बिहा भइसकेको छ, त्यो बिहालाई सहर्ष स्वीकार्नुपर्छ र तपाईँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हो दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाउनुहोला र अलसम्म नोटिफिकेसन पुर्याइदिनु होला। यसरी आयुष एलिजेको वाद विवाद फेभर अनफेभर हुनुहुन्छ, तपाईँको विचारधारा के छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video, will meet next time. बाँकी तपाईँको नजरमा।
नमस्कार दर्शकों, हम हवादार न्यूज से आज लाए हैं सनसनी खुनखुनी खबर।
मैंने खुद बोला है कि मेरा बेटा है।
Please subscribe, like and touch bell icon.
बधाई हो आयुष भाइको आँखोमा त धुल छोपिहाल्यो। यसै जेमको स्याहार सुसार गरेर एकदम राम्रो तरिकासँग बस्नु।
दर्शकहरू, यो आवाज हो जुन एलिजेको धेरै समय अगाडिको, जुन एलिजेले मेरा खुद बेटा है भनेर पनि बोलेकी छन् र आयुषको अगाडि धुरु।
मैंने खुद बोला है कि मेरा बेटा है।
Please subscribe, like and touch bell icon.
बधाई हो आयुष भाइको आँखोमा त धुल छोपिहाल्यो। यसै जेमको स्याहार सुसार गरेर एकदम राम्रो तरिकासँग बस्नु।
दर्शकहरू, यो आवाज सुन्नुभयो जुन एलिजेको हो। एलिजेले हावादार न्युजहरू खनखनी सनसनी हावा फैलाउनु भएको छ, जुन प्रमाण दिनुहोस् भनेर टिकटक लाइभमा आएपछि जुन मिडियाहरूलाई चुनौती पनि दिएकी छन्। अनि साथमा सुन्नुहोस्, मेरा बेटा है भनेर जुन आफ्नो बच्चा भएको पनि भन्नुभएको छ। र त्यसपछि यो फोटा जुन बच्चाको पूर्व श्रीमानको फोटा पनि आएको छ, ल हेर्नुहोस्। यो एकदमै भिडियो, यो पिक्चर एकदमै भाइरल भएको छ। अब यो कन्ट्रोभर्सी भयो दर्शकहरू, जुन केही व्यक्तिहरूले उहाँको पूर्व श्रीमान र डिभोर्स भएको बच्चा पनि भएको भन्ने छ, केहीले छैन त्यतिकै हावा फैलाएको जुन आयुष एलिजेमाथि कुठाराघात गरेको भनेर पनि आवाज उठाइरहेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुण्डाबाट हेरिरहनु भएको छ। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू हेर्नुहोस्, धेरै विवादपछि एलिजे लाइभमा आएकी छन्, तर आयुष भनेको गुमनाम छन् अहिले। एलिजे अहिले दुबईमा गएर लाइभमा आएर मेरो प्रमाण दिनुहोस् अथवा हावादार न्युजहरू भनेर पनि भन्नुभएको छ भने आयुष सिंह ठकुरी अहिले नेपालमा चुपचाप गुमनाम भइरहेका छन्। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुण्ठाबाट हेरिरहनु भएको छ। आफ्नो नाम र ठेगाना लेख्दै आफ्नो मनमा लागेका विचारहरू कमेन्ट बक्समा लेख्दै गर्नुहोला र भिडियोलाई सेयर पनि गर्नुहोला। हो दर्शकहरू, यो कन्ट्रोभर्सी भइरहेको छ, तर कन्ट्रोभर्सी भए पनि जे भए पनि जुन आयुष र एलिजेले एक आपसमा मन पराएर बिहा गरिसके, अब वैवाहिक जीवनमा बाँधिसकेपछि जीवन जिउने उहाँ दुईजनाले हो। उहाँको पूर्वपति होस्, बच्चा होस् या नहोस् या बिहै नहोस्, जसले जे भने पनि अब आयुष र एलिजे जसरी तपाईँहरूले एक आपसमा मन पराउनु भयो, बिहा गर्नुभयो, कसरी लाइफमा जोडिनु भयो, अब जीवन जिउने तपाईँहरूले हो, प्रगतिको बाटो रोज्ने तपाईँहरूले हो। तपाईँको सफलताको शुभकामनाको साथसाथै तपाईँहरू अगाडि बढ्नुपर्छ। दुश्मनी पनि जति भए पनि, जो जे जसरी भए पनि तपाईँ आफ्नो बाटो आफै सम्हाल्ने हो। अब तपाईँहरूकै हातमा छ, या डिभोर्स गर्नुहुन्छ या मिलन गर्नुहुन्छ। यस कारणले दर्शकहरू, तपाईँहरूलाई अब एक आपसमा आफ्ना गल्ती कमजोरीहरूलाई समझदारी गर्दै आत्मा आलोचित गर्दै अगाडि बढ्नुपर्छ। जुन आयुष एलिजे जोडी भनेको महाजोडी जस्तै जुन नेसनल इन्टरनेसनल फेमस जोडी हो, फेमस हुँदाहुँदै बिहा गरिसके, बिहा गरेर आयुषले अहिले काठमाडौँमा पनि आलिसाल बङ्गला किनिसक्नु भएको छ। धन्यवाद छ। उहाँको पूर्वपति बच्चा जे भए पनि अब तपाईँ अगाडि बढ्नुपर्छ। तर यदि एलिजेले फेरि पूर्वपतितिर फर्किन्छन् अथवा केही गर्छन् भने यो वास्तविक धोका नै भन्नुपर्छ, धोका नै हो।
तर आयुषलाई नै माया गर्छन् र आयुषले पनि एलिजालाई माया गर्नुहुन्छ भने यहाँ कोही कसैले हामीले अब फटाएर, कोही कसैले यहाँ विरोध गरेर केही गरेर उहाँको कुरा काटेर हुनेवाला केही पनि होइन। उहाँको जीवनलाई झन् हामीले थप शुभकामना र थप उत्प्रेरणा फिडब्याक गर्दै उहाँलाई मोटिभेट गराउँदै उहाँको जीवनशैली र उहाँको प्रगतिपट्टि हामीले अगाडि लगाउनुपर्छ र अगाडि बढेको हामीले हेर्न सक्नुपर्छ। हो, अब पहिल्यै थाहा भइदिएको भए केही हुन्थेन, तर यो साँच्चै नै पूर्वपति र बच्चा छ भने एलिजेले गल्ती गर्नुभएको ठिक छ। अब जे भए पनि तपाईँहरूको बिहा भइसकेको छ, त्यो बिहालाई सहर्ष स्वीकार्नुपर्छ र तपाईँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। हो दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै आएको बेल आइकनमा दबाउनुहोला र अलसम्म नोटिफिकेसन पुर्याइदिनु होला। यसरी आयुष एलिजेको वाद विवाद फेभर अनफेभर हुनुहुन्छ, तपाईँको विचारधारा के छ त्यस्तै प्रतिक्रिया दिनुहोला। Thanks for watching this video. Will meet next time. बाँकी।